नमस्ते, म देवीराम खनाल। एउटा कार्यक्रममा, हिजोको कार्यक्रममा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 23 र अथवा विगत पूर्व सरकार प्रमुख केपी शर्मा ओली जो 23-24 गतेको आन्दोलनबाट भागेर ज्यान बचाएर चाहिँ नि राजीनामा दिएर बहिर्गमन हुनुभएको थियो, जङ्गल पस्नुभयो। उहाँले एउटा कार्यक्रममा हिजो के भन्नुभयो भने उहाँले सद्भाव र सहानुभूति जेनजीले त्यत्रा 76 जनाको ज्यान गएको छ, अपाङ्ग भएका छन्, अहिले उपचाररत छन्, त्यो अवस्थाको सद्भाव र सहानुभूति उनीहरूप्रति संवेदना नै खास तौर तरिकाबाट व्यक्त गर्नुभएको देखिएको छैन। त अझ हिजो त के भन्नुभयो भने त्यो उपद्रव थियो, त्यो उपद्रव हो, त्यो चाहिँ नि कुनै क्रान्तिकारी आन्दोलन होइन, देश परिवर्तनका लागि गरिएको आन्दोलन होइन, त्यो उपद्रव हो भनेर भन्नुभयो। अब उहाँ सरकार सञ्चालक हुनुहुन्थ्यो, त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो उपद्रव हुँदासम्म के भद्रो हेरेर बस्नुभयो त? त्यसको समाधान उन्मुख किन गर्न सक्नु भएन त? त्यो उपद्रव जन्मिन पर्ने स्थितिको सिर्जना उहाँका क्रियाकलाप, उहाँकै चाहिने मतलब चाहिने राज्य सञ्चालन गरेकै अवधिमा भयो, जन्मियो त्यस्तो अवस्था भने त कारक को भयो त? हाम्रा क्रियाकलापले, हामीले बुद्धि नपुर्याउनाले, हामीले गर्न नसक्नाले भन्नेतर्फ उहाँको रियलाइजेसन त छैन। उहाँको त के त भन्दा चार्जै गर्ने, अर्कालाई चार्ज गरेर मात्रै। अब अहिलेको सरकारलाई उहाँले त्यस्तो गरेर बहिर्गमन भएर आफै भाग्न परे अवस्थामा आफ्नै सिफारिसमा वैकल्पिक सरकार तयार गर, हामी भाग्यौँ भनेर सिफारिस गरे आधारमा बनेको सरकारलाई अब उहाँले चाहिँ चार्ज गरिरहनु भएको छ। यो कुनै चाहिँ हावादारी सरकार हो, यो कुनै चाहिँ यसको बेस छैन, जग छैन, यो चाहिँ आएर चाहिँ नि यसलाई चाहिँ नि हटाउनुपर्छ, प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ, ह्यान त्यानका कुराहरू अहिले आएर 2 महिनाको हाराहारीमा उहाँका चर्का अभिव्यक्तिहरू यतातर्फ गइरहेछन् र त्यतैतर्फ उहाँका चाहिँ सचेतक हिजोकाले पनि चाहिँ पहल कदमी गरे देखिन्छ र अरूलाई गुहारमा काङ्ग्रेस पनि आउँछ हामीसितै, अब यसैमा मिसिन्छ, प्रतिनिधि सभा पुनर्स्थापनकै चाहिँ विकल्पतिर जान्छ सबैजना भनेर चाहिँ उ गर्दै हुनुहुन्छ। जबकि अरू सबै दल उहाँ बाहेक, एमाले बाहेक, एमाले पनि धारमा त छ, के त भन्दाखेरिमा चुनाव घोषणा गरेको कुरालाई मिट गर्नमा हामी पछि पर्दैनौँ पनि भन्छ। कता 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 के भन्छ भन्दाखेरि होइन, प्रतिनिधि सभा पुनर्स्थापनै गर्नै पर्छ भन्छ। त्यो हुनाले एमालेको मात्रै दुविधाजनक भएछ, बाँकी सबैले चाहिँ यो चुनावलाई मिट गर्ने भन्नेमा गइरहेको अवस्था छ, वातावरण तयार गरेर मिट गर्नेमा। बरु सरकार, वर्तमान बनेको सरकारले गर्नुपर्ने कुरामा के त भन्दाखेरि सम्झौता तत्कालको चाहिँ जेनजी आन्दोलनका पक्षहरूसँग सम्झौता सहमति गर्ने बेला उनीहरूले राखेका मागहरूलाई एड्रेस नगरिकनै चुनावलाई भनेर रटिरहेको अवस्था छ। त्यो माग सम्बोधन गर्न पर्ने औचित्य हो कि होइन? माग त विशेष त धेरै कुराहरू त थिएनन्, दुईटै कुरा थिए। एउटा कुरा चाहिँ थियो के अरे यो भ्रष्टाचारले चाहिँ नि डुबायो देश, भ्रष्टाचारका जुन फाइलहरू छन् खोलेर तुरुन्त भ्रष्टाचारलाई नियन्त्रण कारवाही हुनुपर्छ, एउटा फाइल माग त्यही थियो। अर्को 23 गतेको घटनामा जुन धेरै मान्छेहरूलाई चाहिने छाती टाउकोमा चाहिने गोली हानेर यसरी सरकार तत्कालीन शासकले मार्यो, धेरै मान्छे अपाङ्ग बनाएको छ, तिनीमाथि छानबिन भएर तिनलाई कारबाहीको दायरामा लिएर आउनु पर्यो, थुनामा राखेर पुर्पक्ष गर्न लाउनु पर्यो, त्यस बेलाका नैतिक जिम्मेवार सत्ता सञ्चालकहरूलाई भन्ने थियो मेजर कुरा। अब यही काम गर्नुको निम्तिमा, यो काम गर्नुको निम्तिमा अब चाहिँ नि केले छेक्या छ र यो सरकारको निम्ति? यो सरकार त कोही पार्टीको पनि होइन, कोही कसैको पक्षमा लाग्न पर्ने पनि होइन, तटस्थ भूमिकाको हो नि यो सरकार। त यो सरकारले चाहिँ निष्पक्ष ढङ्गले त्यता उन्मुख भएर छानबिनलाई चाहिँ नि अहिलेसम्म 2 महिना नाग्यो, तर त्यो केन्द्रित भएको देखिन्न। एउटा कुनै काम कारबाही भ्रष्टाचारका फाइलहरूमा पनि यत्र यत्र चाहिँ चाङहरू छन् भ्रष्टाचारका फाइलका, तिनीहरू खोलेर चाहिँ कारवाही गरे पनि देखिन्न। उतातिर चाहिँ नि त्यो 23 गते त्यत्र मान्छे मारेको र चाहिँ अपाङ्ग बनाएको तत्कालका शासन सत्ता सञ्चालकहरूलाई मतलब छानबिनको दायरामा ल्याए पनि देखिन्न। असन्तुष्टि त्यहाँ हो नि। त्यो गर्नुको निम्ति गर्नुपर्ने कि कानुनी उहाँले छेकबार देखाउनुहुन्छ सुशीला कार्कीजीले, कानुन उहाँ आउँदाखेरि कानुन छेकबार भएन भने ढङ्गले सहमतिका आधारमा अन्तरिम संविधान बनाएर के गर्नुहुन्छ, त्यो दुईटा एजेन्डालाई अब चाहिँ भनौँ न प्रशासनिक संयन्त्र अख्तियारदेखिबाट आयोगहरूदेखिबाट यो सारामा चाहिँ नि त्यो काम गर्न सक्ने मान्छेको रिप्लेसमेन्ट गरेर काम अगाडि बढाउनु पर्ने हो। यसमा विलम्ब भयो, गर्न सक्नु भएन भन्ने जनगुनासो अत्यन्तै यो सरकारको त्यो किसिमको के अरे चाहिँ एउटा चाहिँ ढिला सुस्तीको काम, इन्टेन्सनभित्र के छ थाहा छैन, तर चाहिँ नि सुस्ती त भयो त। 2 महिनासम्म अहिलेसम्म कति कति टाइम लाग्छ त्यत्र खुलेका फाइलहरूलाई झ्यापझ्याप्ती ल्याएर देखाउनलाई, कारवाही गर्नलाई। अर्को कुरा चाहिँ त्यो त्यस बेलाका शासन सत्ता सञ्चालकहरूले त्यतिकाले हत्या भए, ज्यान गए, त्यो गरेर छानबिनमा लिएर आउनलाई कुन टाइम लाग्छ? नगरेको इन्टेन्सन, नगर्ने उद्देश्य हो, उहाँले गर्न सक्नु भएको छैन भन्ने नै अर्थिरहेको छ नि। जनगुनासो त यहीँ केन्द्रित हो, जेनजीहरूको पनि यही गुनासो हो। अब यसमा चाहिँ नि यसरी अब हुन्छ के त, अब आएको वैकल्पिक यो सरकारले आफ्नो स्ट्रङनेस देखाउन नसकेको अवस्थामा त हिजो चाहिँ नि अब उल्टो हिजो चाहिँ नि जुन किसिमका चाहिँ घटना दुर्घटनाहरू गराए विगतका सत्ता सञ्चालकहरूले भाग्नु पर्यो, तिनीहरूलाई सहज रूपले ल्याएर चाहिँ सेफ ल्यान्ड गराएर आज चाहिँ नि उनीहरूको मनोबल उच्च भएर उनीहरूले प्रहार अब यही सरकारलाई गर्ने गरे अवस्था मैले अघि बताएँ। प्रतिनिधि सभा पुनर्स्थापना, यिनलाई लखेट्ने, हामी नै हुने हो, हामीले नै चलाउने हो। त्यसका लागि नयाँ भातृसङ्घहरू चाहिँ एमाले गठन गरिरहेछ, नयाँ चाहिँ माओवादीले गरिरहेछ गठनहरू, जाल प्रपञ्च सञ्जालहरू तयार गरेर त्यो चिज गर्न खोजिरहेछ। यत्र मनोबल बढ्ने, यत्र चाहिँ दुर्घटना, यत्र चाहिँ भ्रष्टाचारका चाहिँ फाइलहरू, तमाम घटनाहरू छन्। एउटा भन्दैछु म, तिलको गेडो राख्ने ठाउँ छैन यिनीहरूको माथि। त्यो खोलिदिँदा बित्तिकै त गइहाल्ने हुन्छ नि। छानबिनमा लिएर आउने, त्यो नखोल्ने, यिनी के राजा महाराजा भन्दा माथि हुन् र? यिनले जे गरे देश बेचे त्यही ठिक छ, ताली बजाइरहने हो र? त्यसैका लागि क्रान्ति भयो हो नि, त्यही समाधानका लागि आएको हो नि यो सरकार। यो सरकारले पनि गर्न सक्दैन भने बस्छ किन? औचित्य छैन यो सरकारको, औचित्य छैन। किन भन्दाखेरिमा अब त मनोबल उठाएर चाहिँ नि सारा चाहिँ लल्काइरहेको अवस्था छ, पुरै लल्काइरहेको अवस्था छ। अब जेनजी हिजो चाहिँ त्यही त केपीले अब चाहिँ नि यो उपद्रोह हो, यो चाहिँ कुनै क्रान्ति होइन, यो जेनजी भनेको केही पनि होइन, एउटा कुरा त्यो भन्नुभयो। अर्को कुरा चाहिँ के भन्नु, जब कि पुच्छर सेपेर भाग्न पर्यो, राजीनामा गर्न पर्यो, त्यत्रो तागत, त्यो जनताको तागतलाई चाहिँ उहाँले त्यस्तो संज्ञाले सम्बोधित गर्नुहुन्छ, उपेक्षा गर्नुहुन्छ, उपहास गर्नुहुन्छ, म पाइ गर्दै हुनुहुन्छ, मै भन्दै हुनुहुन्छ। हिजो किन भागे त पुच्छर सेपेर? त्यसो भए हिजो बसेर चलाइरहनु सक्नु पर्थ्यो नि, तागत त तपाईँ सारा त थियो भने जनशक्तिलाई त्यसरी उपद्रो भनिदिने अहिले आएर अब एउटा त्यो भन्नुहुन्छ। अब उहाँले त ताना बाना बुनेर भातृ संस्था तल तल जाने, अब प्राइभेट स्कुलसम्म आफ्ना भातृ संस्थाहरू खोलेर टोल टोलमा चाहिँ खोलेर युवाहरू जागो तिमीहरू, अब लड्नुपर्छ, भिड्नुपर्छ, यिनलाई ठिक पार्नुपर्छ, त्यो खालको चाहिँ नि एउटा कुरा गर्दै हुनुहुन्छ। अब र पत्रकारले सोध्छ, ए तपाईँ यस्तो जनशक्ति, तपाईँलाई सपोर्ट साथै तपाईँका पार्टीभित्रकै मान्छेले चाहिँ नि तपाईँले बहिर्गमन हुनुहोस् भनिरहेछन्, असहयोग गरिरहेछन्, तपाईँका कारणले यस्तो भयो भनिरहेछन्, तपाईँले जनशक्ति मसित छ भनेर यस्तो यसो भनेर कसरी पत्याउने भनेर सोध्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरिमा, कहाँ चलाकी त असाध्यै, कहाँ अब त्यो फेसबुकमा चाहिँ के अरे चाहिँ फेसबुके चाहिँ नि जनशक्ति मेरा छैनन् भन्ने होला, तर घर घरमा छन् मेरा त भन्नुहुन्छ। आजभोलि फेसबुक नचलाउने, आजभोलि यत्रो सामाजिक सञ्जाल मिडिया नचलाउने, एउटा चाहिँ नि दुधे बच्चालाई चाहिन्छ मोबाइलको धुन, दुधे बच्चालाई सचेतता आएको छ, बोल्न सक्ने भएको छ, औँला चलाउन सक्ने भएको छ भने त्यसलाई चाहिँ मिडिया, फेसबुक यिनीहरू चाहिँ सबै चिज सञ्चालन गर्नुपर्ने छ। वृद्ध 90 वर्षका मान्छेहरूले चाहिँ नि अब चाहिँ चलाइरहेको अवस्था छ होइन, तर उहाँलाई त्यस सञ्जालमा अहिले चाहिँ नि के अरे सपोर्ट गर्नुपर्ने र विरोध गर्नुपर्ने कुराको त्यो हाल्ने माग गर्ने हो भने उहाँका विरुद्धमा नै जनमत अति बढी देखिन्छ। त्यही भएर सजगताका साथ उहाँले भन्नुहुन्छ, फेसबुकै सपोर्ट होइन, मलाई त घर घरमा सपोर्टर छन् मेरा भन्नुहुन्छ। यो कति चाहिँ नि कुरालाई ट्विस्ट गरेर जसरी हुन्छ आफ्नो पोइन्टलाई चाहिँ नि एउटा चाहिँ नि बलियो देखाउन खोज्ने, तर कमजोर भएर गइरहेको चिजलाई एहसास नगर्ने, महसुस नगर्ने। हामीले तटस्थ ढङ्गले देख्दा देख्दा किन हिजो विकृति धेरै गरियो नि, गरेका छन् नि, त्यत्रा सबै त छन्, एउटा मात्रै कुरा छ र त त्यो ओपन गर्दा बित्तिकै त बच्ने ठाउँ त कहीँ ती छँदै छैन नि। त्यो दिन आज आउला अथवा यो लुतेर सरकार रहेछ भने यसलाई फालेर भयो भने सशक्त सरकार आएर भए पनि ती छानबिन गराउन होइन भनेर सिद्ध गर्ने तागत छ कसैको? केपी प्रचण्ड शेरबहादुरजीले त मिलीभगतमा सेयरिङ गरेर कति काम गरेका कुराहरू त आइ त रहेछन् के र, अनि त्यसलाई चाहिँ के अरे ढाकछोप गरेर ढाकछोप हुन्छन्। अब यो लुते सरकारले किन पो गरिरहेको छैन? छक्क पर्नु छ अहिलेसम्म। बुवाङ बुवाङ ती चाहिँ सिद्ध भएका कुराहरूलाई फाइल खोलेर जस्टिफाइड गरिदियोस्, होइन भने होइन भनेर जस्टिफाइड गरिदिए भयो नि त, त्यो पनि ठिक छ। मान्छेमाथि चार्ज लाग्यो भन्दैमा त्यो चार्ज चाहिँ नि सिद्ध नहुँदासम्म चाहिँ नि बदमास त भन्न मिल्दैन, तर सिद्ध त गर्न पर्यो होइन भनेर। अब त्यो हो र होइन नै गर्दैन यो लुतेले त, यो सरकारले त। बले बेकारमा चाहिँ गएर चाहिँ चुनाव गराउन आयो जस्तो कुरा गर्छ यार, चुनाव त यसै भएको थियो। त्यो हुनाले यो चिज उहाँहरूको मनोबल बढ्ने काम यो चाहिँ बेकारमा गरेका गल्ती धेरै छन्, ढाकछोप हुनेवाला छैनन्, हेरिरहेछ। अब फेरि जुर्मुराइरहेछ, कहाँदेखि उठ्ने। अब टोलमा चाहिने मान्छे जनशक्ति लगाएर कति दिन घेर त्यही जनशक्तिले थाहा पाइरहेछ यसले के गरिरहेछ भनेर, कति दिन चाहिँ उसको सपोर्ट गर्छ। घटना परिघटनाहरू तमाम हामीले देखाएको छौँ नि, अङ्गरक्षकहरू आक्रोश भएर चाहिँ के अरे आफ्नो बोसलाई चाहिँ सिद्ध्याएका घटना पनि छन्। त्यो स्थिति आउनु छ। कार्यकर्ता पनि आजित भएर यसले त यस्तो गरिरहेको रहेछ, यत्र यसका अपराधहरू रहेछन्, हामीले यसलाई बचाउन सुरक्षा गरिरहेको छौँ भनेर फरक उनी फर्केलान् भन्ने जस्तो बुद्ध दिन फर्किन्छन्। सबै अपराधी हुन्नन्। तपाईँको अपराध जोगाउनुको निम्तिमा, तपाईँले गरेका कमी कमजोरी ढाकछोप गर्नुको निम्तिमा आफ्नो जीवन र आफूलाई पनि उत्सर्ग गर्नुपर्छ भन्ने छ र तपाईँको पो जीवन अब लास्ट छ, 10-5 वर्षको चाहिँ मतलब धेरै भएदेखि त्यही हो नि त, 75 हाराहारीको मान्छेको त 80-85 त्यही होइन तर उनी युवाहरूको त चाहिँ लाइफ छ नि, अहिलेदेखिबाट उनले आफ्नो लाइफलाई चाहिँ नि धरापमा राख्न खोज्छन् र एकछिनसम्म चाहिँ नि हेर्छन्, त्यसपछि फर्किन्छन् उल्टो। त्यो हुनाले यो चाहिँ नि चकमा देखाएर, यो भ्रममा पारेर, यो भुलभुलैयामा पारेर मेरो रजाई शासन फेरि पनि म फेरि चाहिँ स्थापित गर्छु भनेर कतै नसोच्दा हुन्छ। यो हेरिरहेछ सबैले, सबैले जुर्मुराइरहेछ। हेर्नुहोस् केपीजी सबभन्दा विशेष त मैले किन शेरबहादुरलाई त म त धन्यवाद दिइरहेको छु अहिले त, किन दिएको छु भने उहाँले कमसेकम अभिव्यक्ति, चर्का अभिव्यक्ति, आक्रामक शैली प्रस्तुत हुनुभएको छैन नि। यो घटना पछाडि प्यासिभ हुनुहुन्छ होइन, र चाहिँ म फेरि चाहिँ म शासन सत्तामै जान्छु भन्ने जमर्को पनि गर्नु भएन। रियलाइजेसन हो नि त्यो, महसुस त गर्नुभयो नि। उहाँमाथि रिस आक्रोश, जनआक्रोश मत्थर भएर गएको छैन। अहिले चार्जहरू त्यहाँनिर अहिले चाहिँ धेरै प्रहारहरू त जनताबाट उहाँलाई भए देखिन्न नि। जम्मा केपी र प्रचण्डलाई प्रहारका प्रहार यति चर्किया छ। प्रचण्डले पनि जाल प्रपञ्च बुझेर 10 दल र चाहिँ 12 दल भनेर गराए भनेर त्यो गरेर जनता जनमत नभएका मान्छे पहिलो कुरा आफ्नै जनमत सकिया हो, कति बहुमत ल्या जन दल ए 32 सिटमा आएर जादु देखाउँछु भन्दै उता फाङ हाल्दै उता उता गर्दै त्यो उसलाई त्यो गरेर तपाईँले चलाएको त देखिरहेको छ नि जनताले। तपाईँले अराजकता अस्थिरता आफै भने पनि हुनुहुन्छ। यो चाहिँ नि उथल पुथल भइरहन्छ प्रचण्ड भएसम्म पनि भन्ने घोषणै गरेर त्यस्तो गर्ने गरे मान्छे तपाईँ जस्तो अस्थिर मान्छे दुनियाँमा कोही छ? देश र जनताको निम्ति हो नि, सेवामूलक भावले गर्ने हो नि राजनीति भने। अस्थिरता निम्ति आएर देशलाई बेच्नको लागि, देशलाई कङ्गाल बनाउनको लागि, जनतालाई चाहिँ हेप्नको लागि चाहिँ राजनीति गर्ने हो। त्योभन्दा त पलायन भयो हुन्छ। त्योभन्दा त चाहिँ के त साइडमा लागेर गार्जियन भएर बस्ने, राम्ररी गर भन्ने, कमसेकम पाप कटिन्थ्यो कि उतापट्टिको। धेरै गरिरहेछ नि पाप त, अपराध त धेरै बदमासी गरिरहेछ नि, धेरै लुट्या छ नि देशलाई, प्रत्यक्ष अप्रत्यक्ष त ती त प्रमाण जल्द अब आउलान्, उठ्दैछन्। अब यही दरबार मार्गको घटनाले चाहिँ अब केपी प्रचण्ड शेरबहादुर यसमा चाहिँ मतलब चाहिँ जोडिने स्थिति आइरहेछ, कुराहरू आइराखेको छ तटस्थ ढङ्गले होइन। अरू आफ्नो आफ्नो इन्डिभिजुअल त कति छन् कति छन्, त्यसमा कनेक्टेड कति छन् कति छन्, त्यो कुरा खुल्दैनन्। अब यो लुते सरकारले किन पो गर्न सकिरहेको छैन? खोलिदियोस् न, होइन भनेर सिद्ध गर्नु न। तपाईँहरूले पूजा गर्छौँ हामीले तपाईँहरू, ल तपाईँहरूले यदि त्यसमा तपाईँको इन्भल्भमेन्ट, तपाईँले बदमासी गरेको छैन भनेपछि, छैन भने कसैले पत्याउँछ र? त्यत्र सानोतिनो सहयोग आदान प्रदानको कुरा बेग्लै हो यार। अरबौँ रुपियाँ तिर्न पर्ने मिन गुरुङसित चाहिँ नि केपी ओलीजीले चाहिँ नि अरबौँ रुपियाँको जग्गा लिनुहुन्छ, अरबौँ रुपियाँको घर बनाइदिन्छु भन्ने कमिटमेन्ट गराउनुहुन्छ, त्यो रिश्वत होइन?
तपाईँ धोइ पखाली गरेर स्वच्छ स्वतन्त्र स्वच्छ मान्छेसित होइन, सरकारको चाहिँ कर ट्याक्सहरू तिर्न बाँकी छैन, मुद्दा मामिला छैनन्, त्यस्तासित फ्रेस व्हाइट मनी त सहयोग लिन सकिन्छ क्या। चार्ज गरे गरेन, यो गलत गर्नुभयो तपाईँले भन्दा बित्तिकै भीम रावल र तिनीहरूलाई निकाल्नुभयो नि तपाईँ, वृन्दा पाण्डे उषा किरणलाई। तपाईँले जे गर्नुहुन्छ त्यसलाई अन्धभक्त सपोर्ट नगर्ने हो भने तपाईँले डाइजेस्टै गर्नुहुन्न भन्ने पनि सिद्ध छ। जताबाट पनि लल्काइरहनुहुन्छ आफ्ना पार्टीभित्रकालाई पनि। त्यो हुनाले यस्तो किसिमको अकर्मण्य तरिकाले तपाईँलाई सिद्ध्याइरहेछ। तपाईँलाई राम्रो गर्यो यसले भनेर कोहीले भनिरहेको छैन। हेर्नुहोस् है, राम्रो गर्यो भनेर अधिकांशले भन्ने किसिमको चाहिँ काम पो गर्नु पर्यो क्या। अगुवाले त र न पछाडिकोले त्यो बाटो पक्र्ने हो। अब अगुवाले नै चाहिँ बाटो चाहिँ डगमगाएर नानामाथि गर्दै हिँड्छ र अब ध्वंस विध्वंस, अब झगडा लडाइँ, अब त्यहीतिर छ तपाईँको अस्थिरता मचाउनेतिर छ। तपाईँको एजेन्डामा बिग्रेका एजेन्डा जुन मुद्दाहरू छन् त्यसलाई सुधार्ने, नयाँ चाहिँ सिराबाट चाहिँ देशलाई निकास दिने तर्फ तपाईँको त दिमाग त चेन्ज त हुनेवाला पनि छैन। यही कुरालाई भने होला चाहिँ कुकुरले गु खान छोड्ला तर यिनीहरू सुध्रेलान् भन्ने कुरो अपेक्षा नगरे हुन्छ भनेर एकजना अभियन्ताको भने त्यति आजित छ क्या। अर्को कुरा के पनि भने हुनुहुन्छ उहाँले भने यो यिनीहरू चाहिँ मऱ्यो भनेपछिलाई रिप त लेख्लान् तर भित्रभित्रै त चाहिँ खुसी भएर अब मरे चाहिँ एकदम गजब भयो गयो, आनन्द भयो भन्लान् भनेर भने पनि देखेँ। कति आजित छ, कति आजित छ तपाईँहरूको क्रियाकलापदेखिबाट तपाईँहरूलाई कुनै त्यसको प्रभावै छैन, कुनै प्रभाव छैन। त्यही गतिमा नै चाहिँ जसरी हुन्छ धरपकड गरेर मान्छे लगाएर के गरेर फेरि त्यही दोहोऱ्याउनेमा हुनुहुन्छ। भोलि त्यो सबैले साथ दिन्न तपाईँलाई। तपाईँले जसलाई उचाल्नु भएको छ नि, तपाईँका मुद्दाहरू त्यहाँ आइरहेछन्, उठिरहेछन् दरबार मार्गको जग्गामा। ल त अब हेरौँ त 5 अरबको जुन कुरा भएको छ नि, अब चाहिँ नि बुढी गण्डकीमा 3-3 अरब रुपियाँ सिद्ध गर्छु, यिन तिनटाले खाछन् बाबुरामले भन्नुभएको छ। लौ लौ सफाइ दिनुहोस् त यसको, होइन। अब गिरिबन्धुमा चाहिँ तपाईँले गरेर निर्णय सर्वोच्चले भदर गरिदिएको छ, लौ लौ सफाइ दिनुहोस् त, त्यसमा बदनियत छैन भनेर। कम्बोडियाको अहिले भन्दैछ उसले, दुर्गा प्रसाईले अझै कम्बोडियामा भएको पैसा पक्का 5000% सही हो थियो, अहिले कस कसको नाममा यसरी सारेका छन् हो भन्दैछन्। लौ लौ सफाइ दिनुहोस् त। तपाईँले देशलाई चाहिँ नि यसरी दोहन गरेर चाहिँ नि बाहिर बाहिर लगेर पैसा थुपार्ने, पार्टी व्यक्ति व्यापारीहरूलाई चाहिँ साथ दिएर देशलाई चाहिँ जनतालाई कङ्गाल बनाउने, तपाईँ चाहिँ नि म दुधले धोइरहेको छु, ठिक छु, मैले भ्रष्टाचार गरेको छैन भनेर जनताले पत्याइहाल्छन् भनेर बोल्न भने कति कसर राख्नुहुन्न। फेरि सफाइ दिनुहोस्। यिनी सबै तपाईँकै पालामा यो होइनन् भनेर जस्टिफाइड गरिदिए भए हुन्थ्यो नि, किन गर्नु भएन? उठिरहेको जहाँ पनि त्यस्तै, जहाँ पनि त्यस्तै। चैत 15को घटना चाहिँ तिन कुनेकोलाई तपाईँले आयोग गठन गरेर सत्य तथ्य छानबिन गराम ल्याम भन्दा किन मान्नु भएन, किन गर्नु भएन? तपाईँको उद्देश्यमाथि क्वेसन लागेको छ, त्यहाँ मान्छेले पत्याइरहेको छैन, यिनीहरूले रिजाइन गरेर त्यो गरिरहेछ भन्छ, होइन। यिनी तपाईँमाथि उठेका कुराहरूको विषयमा चाहिँ आफ्ना कार्यकालमा सफाइ गरिदिएको भए, सबै निरूपण एउटा छानबिन गरेर निराकरण गरिदिएको भए तपाईँलाई फेरि क्वेसन उठाउनु थिएन, त्यो पनि गर्न सक्नु भएन। किन? सक्ने स्थिति थिएन होला त होला नि, गरेकै कुरा थियो, विकृतिका कुरा, अनि ढाकछोप मात्रैतिर लाग्नुभयो, सफाइ दिनेतिर लाग्नु भएन, त्यही होला। प्रचण्डजीका विषयमा पनि यस्ता कुराहरू कैयौँ उठेका छन्, उहाँका पनि कार्यकाल आए। तिनजना त मिलीभगत गर्दै चल्दै गरे स्थिति यो म्युजिकल चेयर सेयरिङ गर्दै भन्ने त जाने विदेशी मिडियाहरूले पनि चार्ज गरेकै हो भने नेपाली जनताले त्यो बुझेका छैनन्। तपाईँहरूले गरेका यस्ता एक्टिभिटिजहरूलाई चाहिँ नि वाच गरिरहेको छैन। तपाईँले चाहिँ के अरे फस्याल्याङ फुस्नु पारे भरमा यिनीहरू चोखा, यिनी त राम्रो गतिला गजब हुन् भनेर भन्छ। लजिकल तपाईँले गरेका, तपाईँमाथि उठेका तपाईँहरूका कुराहरूलाई क्लियरेन्स गर्नुहोस्, होइन रहेछ भन्ने पार्नु पर्यो। अब यो सरकार लुते सरकारले त्यता पहल कदमी गरेकै देखिन्न भन्ने बेलामा कति छ रवि लामिछानेका विषयमा पनि कस्ता कुरा गरेर आएको यो प्रधानमन्त्री सुशीला कार्की, ए अन्याय गरे पुरानाले यस्तो उस्तो यस्तो उस्तो, खै तपाईँले पनि त्यही मत भयो त तपाईँको त अन्याय गऱ्यो भने त कमसेकम केही नभए पनि ल उसको के छ, छानबिनको क्रम छ, मान्छे अरू पार्टीका तपाईँ त पार्टीको होइन, अरू पार्टीका मान्छेहरूलाई त्यही यस्तै केसमा जस्टिफाइड भएका केसमा नोमिनल धरोटीमा बाहिर बसे पूर्वपक्ष गर्नलाई।
त रविलाई त्यो गराउनुहोस् न त, त्यो बाहिर बसेर पूर्वपक्ष गर्ने गराउनुहोस् न त तपाईँले कमसेकम त। अन्त अदालतले छानबिन गरिरहेछ, गर्छ, के हुनुपर्ने हो ठहरे अनुसार होला, भुक्तिनु पर्ला उसले रहेछ भने त त्यति गर्न किन सक्नुहुन्न उसलाई? अरूलाई सर राज्यले निष्पक्ष व्यवहार गर्न पर्ने होइन। अरू त पार्टीका थिए, दलका थिए प्रधानमन्त्री, र उनले पक्षपाती गरे, आफ्नालाई जोगाए। तपाईँ त कसैको पनि होइन, जनताबाट गएको हो नि, आन्दोलनले ल्याएको हो नि तपाईँलाई। तपाईँले त निष्पक्ष व्यवहार गरेर देखाउन सक्नु पर्दैन। तपाईँलाई राजनीति गर्नु पनि छैन, भोलि गएर पार्टीको पोलिटिक्स गर्ने, चुनाव लड्ने पनि छैन तपाईँको त। भनेको तपाईँ त निष्पक्ष जज गरेर कीर्तिमान कायम गर्ने बेला कति राम्रो अवसर थियो त्यो, तपाईँ खै गरे? तपाईँलाई त दुविधाजनक, यो त हिजो यस्ता कुरा गर्थे, आज यस्ता गर्छ, यो त खतम रहेछ भनिरहेछ मान्छेले। रविलाई फुत्त निक्लिने वातावरण गराइदिनुहोस् त, बाहिर आएर सफाइ पूर्वपक्ष गर्ने के रहेछ, भुक्तिन रहेछ भने भुक्तेला, नत्र त त्यस्तो किसिमको अन्याय अरू बाहिर सबै बसेर गर्न पाउने, उसलाई भित्र त्यो नपाउने, पूर्वाग्रही ढङ्गले प्रतिशोधात्मक हिसाबले पूर्व सरकारले गरेको जालझेल गरेर गरेको भन्ने कुरा त सिद्ध छ नि त। उनीमाथि जाइ लागेपछि उनीहरूले के अरे आइलागेपछि उनीहरू जाइ लागेर त्यस्तो प्रपञ्च गरेर गरे भन्ने छैन। तपाईँले भन्नुहुन्थ्यो है छ भनेर, त तपाईँले खै त त्यसको चाहिँ किन ढिलो गरिरहनु भएको छ तपाईँले? तपाईँको इन्टेन्सनमाथि यसमा पनि क्वेसन लगाइरहेको छ। तपाईँले यस्तै लेथरा र कमजोर कामहरू गर्दै जानुभयो भने विगतका विकृति गर्नेहरूको मनोबल ह्वात्ती उठेर आज चाहिँ नि आज तपाईँलाई नै प्रहार गरेर तपाईँलाई चाहिँ परास्त गर्नेतर्फ उन्मुख देखिन्छ। तपाईँको सचेतताको खै? गृहमन्त्रीको रुन्चे अनुहार लाउनुहुन्छ, एक्सन गर्नु न। गृहमन्त्रीको त जाने अनुहार त कस्तो देखिन्छ भनेपछि उल्टो ललकारे माग्ने, कहिले बाबु, कहिले चाहिँ नि बराजु, कहिले के कहिले के, यी यस्ता कुरा छन्। केपीजीले प्रहार गर्नुहुन्छ गृहमन्त्रीलाई त, तिमी नचम्क्यौ नगरौ, तिमी राज्य चलाउनु सिद्धि छैन का कुरा पनि आए केपीजीले उहाँलाई, गृहमन्त्रीलाई। गृहमन्त्री इगो छैन क्या केही नै, जति जति के हो त्यो, जे भने पनि ठिक छ, जति प्रहार गरौँ ठिक छ, उनीकै पक्षमा काम गर्ने, त्यस्तो घटिया कीर्तिमान कायम भयो त। त्यो गृहमन्त्री भएर जाने त्यस्तो प्रहार गरी माग्ने गृहमन्त्री के को गृहमन्त्री बस्या त्यहाँ? कि त एक्सन दिन पर्यो, गर्न सक्न पर्यो, ललकारा माग्न, प्रहार गरी माग्न केमा कसले? फेरि पनि के अरे चाहिँ नि हिजो चाहिँ जनताबाट रिजेक्टेड भएर भाग्न परेकाहरू आएर उच्च मनोबलका साथ उल्टो प्रहार गरे अवस्था छ। यो चाहिँ नि यो गृहमन्त्रीले अथवा प्रधानमन्त्री कुनैले एक्सन देखाउन सके अवस्था छैन र न त्यो भइरहेछ। त्यसो भए हुनाले कुनै नतिजामुखी होला भन्ने किसिमको आशा गर्ने ठाउँ कम छन्, कम छन्, निराशातर्फ गइरहेका छ होइन। आज चाहिँ मैले तटस्थ भूमिकाका कुरा गर्ने आज होइन, मैले चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ प्रबुद्ध, उहाँहरूको सुन्छु क्या, सुन्दाखेरिमा उहाँहरूले चाहिँ नि के त भन्दाखेरि वास्तवमा यो सरकारले गर्नुपर्ने किसिमको चाहिँ मतलब चाहिँ नि एक्सनमा जान सकेन, आशा निराशामा परिणत गरायो जनताको। यो सरकारले तटस्थ काम गरे भए आज नतिजा देख्न पाइन्थ्यो। यही छ गुनासो, यही छ। अब जेन्जीहरूको यही छ, अब फाल्ने यो सरकारलाई भनेर चाहिँ आन्दोलनमा जान लागिरहेको अवस्था छ होइन। अब चाहिँ अर्को कुरा छचन्नाएर बोल्ने अराजकता सिर्जना भइरहेछ यहाँ नेपालमा। जस्तो त दुर्गा प्रसाईजी ए बा सुकुमारीलाई मचाउनु भएको छ गएर, बालेनजीलाई, बालेन मेयरलाई चाहिँ यस्तो र उस्तो भनिरहनु भएको छ। यसैले यो चाहिँ त्यहाँनु चाहिँ ट्याङ्करमा केमिकल हालेर चाहिँ नि बारबाराहरूलाई मच्चाएर फाउन्डेसनलाई र चाहिँ जेनजीहरूलाई चाहिँ यिनीहरूले चाहिँ नि पानी दूषित वितरण गरेर बेहोस गराएर अनि त्यसपछि सिंहदरबार र सुप्रिम कोर्टमा आगो लाउने गराए, चार्ज गर्नुहुन्छ। यो जे बोल्दा भएको छ अराजकता भएन, यो सिद्ध गर्न पर्दैन। ए आउनु सिद्ध हो साँच्चै भन्दा पनि प्रमाणित गरेर त्यहाँ एक्सन गर्न पनि पर्यो, होइन भने जथाभावी भनेर मान्छेको चाहिँ चरित्र हत्या गर्न पाइन्छ। बालेन जस्तो वास्तवमा त्यो युवकलाई मैले मानिरहेको छु, किन भन्दाखेरिमा उसले जस्ता अवस्थामा पनि आफ्नो गति छाडेको छैन, गरिरहेछ, काम गर्न कोसिस गरिरहेछ, जम्मै चाहिँ मतलब ब्रेक लगाइरहेछन् लाउनलाई चारैतिरबाट, तर उसले गरिरहेछ। अब त्यो युवराज सफल भन्ने एउटा छ, त्यसले पनि प्रहारै गर्छ बालेनलाई यसो त्यसो भनेर। एउटा चाहिँ नि यस्ता मान्छेहरू तयार भएका छन् समाजमा, आफ्नो अस्तित्व आफ्नो वेट वजन कायम राखेर निष्ठापूर्वक यो बोल्ने, या त बोलाइएका हुन् कि तिनलाई त्यो प्रयोग गरिन्छ कि त्यस्तै छक्क पर्छु म त। तिनीसित लडे जस्तो पनि गर्छन्, तिनीहरूलाई चाहिँ प्रहार गरे जस्तो पनि गर्छन्, फेरि चाहिँ त्यो अर्कोतिर फर्केर त्यो पनि गर्छन्। ए बाबा सबै असत्य, तिम्रो मात्रै सत्य हो त, तिमीहरूले मात्रै चाहिँ बडा दुर्गा माताको भक्त हुँ भन्नुहुन्छ दुर्गा प्रसाईजीले। दुर्गा माताको भक्तले चाहिँ नि कहिले के कहिले के कहिले के कहिले के गरेर उत्पात किसिमको एउटा कन्सटेन्ट स्ट्यान्ड, एउटा स्ट्रेट लाइनमा होइन, उद्देश्य के हो, कहाँ विकृतिहरू आछन्, यसलाई यसरी सुधार गरौँ, हाम्रो चाहिँ योजना राम्रा कुरा पनि थिए दुर्गाजीका पहिला चाहिँ नि बहुत राम्रा कुरा जस्तो लाग्थ्यो। अहिले त चाहिँ उटपटाङ उत्पात, कहिले यसो कहिले उसो, कहिले कता कहिले के कहिले के, त्यस्तो गर्नाले आफ्नै वेट कम हुने किसिमको, किनभने प्रतिष्ठित मान्छे त्यत्रो त्यत्रो व्यापार बिजनेस उद्योग भए मान्छेले आफूलाई चाहिँ डगमगाएको परिस्थिति सिर्जना गरेर किन वेटलेस गराउनुहुन्छ? स्टेटली आफ्नो राम्रो तरिकाले प्रस्तुति गरेर अगाडि जानुहोस् न, तपाईँ यस्तो छ, सबै कुराहरू छ। त्यो भावनाले यो यस्तो किसिमको चालले त के देखाउँछ भने तपाईँलाई चाहिँ नि कमजोर, तपाईँलाई वेटलेस गराउँछ क्या। अब त त्यो युवराज सफलको तपाईँको ऊ त मिल्दैन, तपाईँ त अर्कै मान्छे हो नि त। त त्यही किसिमको बोल्ने त छुट्यो तपाईँका निम्ति सबै। अब कतिखेर तिनीसित मिल्ने कुरा पनि देखिन्छ। अब रवि लामिछानेको पार्टीमा दुर्गा आउँछन्, मिडियाले भन्छ दुर्गा प्रसाद पनि, बालेन पनि आइजाने, सबै भन्छ। फेरि कता कतै प्रहार गरेको, दोहोरी गरेको पनि देखिन्छ। यस्तो किसिमले होइन, एउटा चाहिँ मान्छेको चाहिँ के हुनु पर्यो भने एउटा स्ट्यान्ड हुनु पर्यो क्या, स्ट्यान्ड हुनु पर्यो। त्यसका लागि त्यही ढङ्गले मतलब चाहिँ लगातार प्रतिबद्ध रहेर अगाडि बढ्या देखेर विश्वास जित्न पर्यो सबैको, र बल्ल त्यसले काम गर्ने हो नि। लकपका गर्यो, अस्थिरता गर्यो, घरि के घरि के गर्यो भनेदेखिबाट विश्वास घट्छ। अनि सपोर्ट पकड। आज ऊ केपीजीले, मैले अघि भने केपीजीले चाहिँ नि अहिले फेसबुक मार्फत उहाँलाई चाहिँ नि उहाँको पक्ष र विपक्षमा भोटिङका कुरा आउने हो भने उहाँको लज्जास्पद भोटिङ हुन्छ, उहाँको सपोर्टमा कम हुन्छ, उहाँका विरोधीहरू नै धेरै छ। त्योबाट त्रसित भएर उहाँले के चलाकीपूर्ण गर्नुहुन्छ क्या फेसबुक। अब तपाईँलाई त जनताले चाहिँ धेरै नै तिरस्कार गरिसक्यो, तपाईँले यसो उसो गरेर कसरी अब गर्नु सक्नुहुन्छ भन्दा उहाँले भनेको कुरा त्यही फेसबुकेहरूको कुरा हो र फेसबुकले के भन्छ के भन्दैन, तर मेरो चाहिँ त चाहिँ घर घरमा हुन्छ मेरो पकड बलियो भन्नुहुन्छ, कति जाने हो। अब त्यहाँबाट चाहिँ नि त्यो मैले बताएँ अघि, जन्मिँदा भर्खरै दुध खुवाउँदा चाहिँ नि खाजा खुवाउँदाखेरि त्यो बच्चालाई मोबाइल चाहिन्छ। अलिअलि औँला चल्ने भएर दिमाग चल्ने भयो भने त अनिवार्य भइसक्यो नमर्दासम्म। अब को चाहिँ घर घर चाहिँ छुट्टै मोबाइल नचलाउने केपीजीका सपोर्टरहरू छन् त। यति चलाकीपूर्ण बोलीमा व्यवहारमा बुझ्दैन मान्छेले भन्ने मान्नुहुन्छ कि के मान्नुहुन्छ भन्दाखेरिमा यो किसिमको देखेँ। यसरी होइन, यसरी होइन, धमुलेर मात्रै हुन्न, देखिसक्यो नि परिणाम त। जनता कहाँ कन्सियस भइसक्यो, अब भाग्न पर्यो। प्रधानमन्त्री हुँदा त्यत्र संयन्त्र सुरक्षा सारा आफूसित हुने बेलामा लखेटिनु परेपछि पनि सबक नसिक्ने, अझै पनि चाहिँ नि टुटे फुटेका मान्छेहरूलाई जोड्छु र फेरि पनि बल देखाउँछु र फेरि त्यही किसिमको दोहोऱ्याउँछु भन्नु मूर्खता हो। हिजो पनि थिए नि तिन त, हिजो तिनले त्यहाँदेखि छेके त लखेट्नु पर्यो नि आफै प्रधानमन्त्री हुँदा पनि। त्यो बाहेकको पनि अरू कति सबै थिए आफ्ना। त्यो भएर बुझ्नु पर्यो, गल्ती बढी भए, कमी कमजोरी भए, अब त्यो फाइलहरू खुल्दैछन्, त्यो दरबार मार्गैले समेट्न लागिरहेको छ, अरू कति छन् कति खुल्दैछन्। अब त्यहाँ बच्ने बरु त्यहाँ खोज्नुहोस् तपाईँले बच्ने उपाय, बरु राहत गराउने यिनी खुल्दैन थियो होला। किन म अब विश्राम लिन्छु, म चाहिँ के मतलब चाहिँ गार्जियन भएर अभिभावक भएर बस्छु, अरूले चलाउनु, फियर मान्छेहरूले विगतका कमी कमजोरी सच्याएर जानुहोस् भनेर शेरबहादुरप्रति मत्थर भए जस्तै मत्थर पो हुन्थ्यो कि। अब निपुर निपुर गर्न थालेपछि त चाहिँ कहाँ छोड्छ त, कहीँ न कहीँबाट अझ उल्टै सत्ता चलाउनेहरूलाई बाबु बाबु र बिचरा, अनि चाहिँ यसो र त्यसो बराजु र बाबु, अनि त्यसपछि त्यहाँबाट चाहिँ तागत छैन, चम्किने होइन, के जाति गर्ने होइन, अनि के अरे गएर चाहिँ प्रधानमन्त्रीलाई त्यस्तै अभिनय गरेर उहाँले त खुब पऱ्यो कि कमजोर बुढी औँला यस्तो देखाएर पनि भन्नुभयो एउटा मासमा, उपेक्षाको पनि हद हुन्छ नि, त्यही आफ्नो यस्तो बाङ्गो औँलालाई देखाएर अहिले सरकार चलाउने त यस्तै भन्नुहुन्छ है, कति सक्या उपेक्षा गर्नु, तपाईँलाई त्यस्तो त भनेन कसैले नै भन्दाखेरि अब त्यस्तो त्यस्तो गराएर छिडाउनुहुन्छ तपाईँका, अनि चाहिँ कहाँ तिनीहरू छन् के छन् कोटाउनु त थाल्ने भयो नि त तिनीहरूले त। यदि तपाईँले नचिडाइकन साइड लाएर गरे भए तपाईँको तिनीहरूलाई किन उ गरिराख्ने हो, जे जस्तो भए पनि भन्नेतिर जान्थ्यो जान्दैन, निपुर निपुर गर्ने छोड्दै छोड्दैन। अब हेर्दै जानुहोस्, मैले त सजग गराएको छु, गराउने हो, मेरो काम यति हो। अब मलाई चिन्ता त्यही हो, अराजकता अस्थिरता मचाउनेतर्फ तपाईँले जुन बटरिङ गरिरहनु भएको छ नि, सङ्घ संस्था भातृसङ्घ केपी र प्रचण्डले त्यो गठन गरेर जमात देखाएर शक्ति देखाएर केही गरेर भए पनि म हाबी हुन्छु भनेर हुनेवाला छैन। अब त्यस्ता हाबी चिरफार एकैछिनमा सरकारमा हुँदा सारा चिज गर्दा त भाग्नु पर्यो। अब त्यस्तो जब बाहिर नौटङ्की तिनै फर्केर तिनले बुझिरहेछन्, तिनले पनि भातृसङ्घ भनेपछि चाहिँ गलती गर्नुपर्छ, देशलाई खोक्रै पार्नुपर्छ, लुट्नै पर्छ, बेच्नै पर्छ देश भन्नेमा भातृसङ्घ लाग्छ। एकछिन खानापिना दिँदा बेलासम्म चोचो मोचो मिलाएर त गर्छ, नत्र भने भित्रभित्रै जाएर लुटेराहरू यिनलाई ठिकै पार्नुपर्छ, तिनलाई पनि लगाइराखेको छ। किनभने त्यही एमालेकै छन् अगुवा पार्टी, अगुवा मान्छेहरू, अष्टलक्ष्मी योगेशहरूले यिनीहरूले नैतिक जिम्मेवारी यसको लिनुपर्छ 23-24 गतेको राज्य यो केपीले भनेर भने कि भनेनन्? त्यहाँ अधिकांशले त्यो भनिरहेछन्, विकल्प खोजिरहेछन्, नेतृत्व छोड्नुहोस् तपाईँले भनिरहेछन्। आज यो अवस्था त आयो नि भनेपछि अब त्यो बुझ्दैन न तलकाले, पछाडि खेरेर लागाले केपीजीले त्यो गर्दै हुनुहुन्छ जुन, तिनले पनि त त्यो हेरिरहेछन्, सुनिरहेछन्, बुझिरहेछन्, कारण के हो, बदमासको हो, के हो, यो बुझेको छैनन् तिनले, फरक फर्किन्छन् तिन। अब प्रचण्डको त्यही, प्रचण्डको कहाँ पनि त छैन। अब जनार्दन जस्ता मान्छे होइन, राम कार्की मन्त्री भएका जाजुलेमान मान्छे हुन्, उनीसित सङ्गठन छ, उनीसित जमात छ, उनीसित छोडेर लात्ताले हानेर गयो नि, अतिवाद गर्यो यो प्रचण्डले भनेर। के हो हैसियत र औकात नहुने मान्छेहरूले ल्याएर स्याहारेर यति दल गरायो उति दल गरायो भनेर चाहिँ बडा चाहिँ गफ गरेर हुन्छ र तपाईँको प्रतिको चाहिँ के अरे वितृष्णा त देखा छन् नि ठाउँ ठाउँबाट, तपाईँलाई हात पनि हाले होइन। भनेपछि तपाईँमा चाहिँ नि सजगता सबक नसिक्ने कहिले सिक्ने त? यत्र घटना भुग्थ्यो, आर्मीको ब्यारेकमा गएर लुकेर बाँचेँ भने भन्नुभयो तपाईँले होइन। तपाईँको शक्ति, जनशक्ति, तपाईँको त्यत्र वाइसेल, तपाईँको त्यत्र सुरक्षाकर्मी दलबल कहाँ गयो त? कसरी बचाउन सक्यो? कसले सक्यो? त्यो भने कस्तो स्थिति आउने रहेछ भनेर बुझ्न पर्दैन। मलाई त तपाईँहरूमाथि खतरा मडारिरहेको देख्दा, रेड लाइट बलिरहेको देख्दाखेरि चिन्ता हो मलाई। जे गर्नुभयो, जस्तो गर्नुभयो, गर्नुभयो, आउनुभयो, गर्नुभयो, तर चाहिँ के अरे अब यता यत्र चाहिँ नि सबक आइसकेपछि, चेतावनी आइसकेपछि, लखेट्नु परिसकेपछि त सजग भएर सबक सिकेर विश्राम लिने, अभिभावकत्व ग्रहण गर्ने, गरियो जति गरियो गरियो, अब गर तिमीहरूले, हामी चाहिँ गाइडलाइन गर्छौँ, मत्थर हुँदै जान्छ। त्यसै म पाइ गरेर चाहिँ त्यहाँबाट चाहिँ नि यसो त्यसो प्राकृतिक कृत्रिम चाहिँ नि बनावटी जाल प्रपञ्च गरेर फेरि पनि चाहिँ म चाहिँ यी भनेर तपाईँले भन्नु दिवा स्वप्न हो, त्यो स्वीकार गर्दैन आजको युवाले, जेन्जीले देखि XYZ सबैले, कसैले यी मैले भनिरहेको छु, लागेको छ मलाई, त्यही त्यही भनिरहेको छु, मलाई देखि जुन रहेको छु त्यही भनिरहेको छु मैले। तपाईँहरूमाथि खतरा मडारिरहेछ होइन। हिजो त्यो सङ्केत हो, अब चाहिँ नि अब भोलि चाहिँ त्योभन्दा ठुलो आँधी आउन्न भन्ने छ, किन आउँदैन? तपाईँले सचेतता त अप्नाउँदै अप्नाउनुहुन्न, उही नौबत दोहोऱ्याउनेतिर जानुहुन्छ। तपाईँहरूका विकृतिका चाङ कति छन् कति छन्। त्यो भावनाले सचेत रहनुहोस्। तपाईँहरूको निम्ति पनि हित होला, जनतालाई पनि चाहिँ मतलब चाहिँ अलिकति आशा पलाउला। यिनीहरूबाट विकृति बढी भएको थियो, साइड लाए, नयाँले केही गर्छन् कि राम्रै गर्ने, अनि तिनलाई पनि सबक होला गर्ने, अब आउने गर्नेलाई पनि त्यो तरिकाले जाँदा बेस होला, निकास निकाल्दा बेस होला। यो हुँडल्ने र यो मत्थर गर्ने पावर चाहिँ अब चाहिँ जमात खेरेर लड्ने, आओ मिस्यो हामीसित, तिम्रो पनि आओ लड म पो भन्नुहुन्छ केपीजीले त। तपाईँको के तागत छ यार? एउटा हिजो चाहिँ नि देखिगए सरकारमा हुँदा सारा संयन्त्र हुँदा भाग्न पर्ने, आज फेरि शक्ति सञ्चित गर्छु, युवा के जाति गठन गर्छु र त्यहाँबाट जाने गरेर यिनलाई फेरि म उस्ता उस्ती हुन्छु भनेर जुन सोच्नु भएको छ नि, नेभर यो सफल हुन्न मान्नुहोस्। तिनैले भोलि तपाईँप्रति आक्रामक शैलीमा, किनभने तपाईँका कमी कमजोरी त देखिरहेछन् नि, कति छन् कति छन्। त्यो भन्नाले त्यो सम्भव छैन है। मैले त्यो सचेत गराउने कुरा हो। देशलाई चाहिँ अमन चैन तर्फ जानको अब भन्नुहुन्छ लोकतन्त्र धरापमा परेको छ, लोकतन्त्र पुनर्बहाल गर्न पर्यो। कसले पार्यो धरापमा लोकतन्त्र? चलाउने तपाईँ, अनि कसले पार्यो धरापमा? तपाईँले अराजकता गरेर चाहिँ चला हुनाले तपाईँ त आएर चाहिँ प्रधानमन्त्री यही गएको 13-14 महिना हुने बेला पनि एकपछि अर्को, अर्कोपछि अर्को, एनसेलको कुरा होला, विद्युतको कुरा होला, होइन, एयरपोर्टका कुरा होलान्, होइन, लिची गार्डनका कुरा होला, कति आए कति केस, चाहे चाहिँ स्पेन जाँदाका कुरा होलान्, चाहे भिजिट भिसाका कुरा होलान्, तपाईँ आएपछि जगजाहेर भएका विकृतिका कुरा कति छन् ल भन्नुहोस्। यो चिजमा तपाईँको दृष्टि रियलाइजेसनको दृष्टि जानुपर्ने क्या भए त गए सके। अब यता उपरान्त फेरि चुरीफुरी गरेँ भने उक्सिन्छन् यिनी, छोड्दैनन् भन्ने बुझ्न पर्थ्यो। बडा बुद्धि भए जस्तो गर्नुहुन्छ तपाईँ, तर बुद्धि नभए जस्तो मान्न लाग्छु मैले।
शेरबहादुर बुद्धिमान रहेछन् यार, चुप लागेको छ, अब म साइड लाग्छु भने भए हुनाले आक्रोशै खत्तम भएर गइरहेछ। प्रचण्ड र चाहिँ नि ओभर चलाक कौवा गु कौवा भन्छ क्या, त्यही हो, त्यस्तै मान्न लाग्छु मैले। तपाईँहरूले चाहिँ चलाकी गरेर चाहिँ फेरि शक्ति देखाएर केही गरेर मैले त चाहिँ फेरि उस्तै पाली भइहाल्छु, म हाबी भइहाल्छु जुन सोच्नु भएको छ नि, नेभर, तपाईँहरूलाई त्यसले हानि नै गर्छ, सोच्नुहोस्। यति भन्दै म मेरो भनाइ अहिले यहाँनिर बिसाउँछु, फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।